पोखरा रंगशालामा जारी हरियाली तथा वृक्षारोपण अभियानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन हाम्रो इको नेक्स्ट टेक्नोलोजी प्रालिले 400 किलोग्राम इको अर्ग्यानिक प्राङ्गारिक मल सौजन्य स्वरूप प्रदान गरेको छ। जिल्ला खेलकुद विकास समिति कास्कीको आयोजनामा रंगशाला परिसरमा सञ्चालित वृक्षारोपण कार्यक्रम अन्तर्गत उक्त मल हस्तान्तरण गरिएको हो। रंगशालालाई हरियाली र वातावरण मैत्री बनाउने उद्देश्यले पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, खेल सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय तहका प्रमुख, प्रदेश सभासद तथा खेलप्रेमी समाजसेवीहरूको सहभागितामा वृक्षारोपण अभियान निरन्तर चलिरहेको छ। कार्यक्रममा बोल्दै जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख डीबी नेपालीले वृक्षारोपण गरिएका बिरुवाहरूलाई व्यवस्थित रूपमा हुर्काउन र मलजल गर्न समाजसेवी गोपाल गुरुङ र खेलप्रेमी समाजसेवी राजेन्द्र बहादुर थापाको समन्वयकारी भूमिकाको प्रशंसा गरे।
हामीले पोखरा रङ्गशालामा विशेष गरी खेलकुद क्षेत्रमा आबद्ध पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, खेलकुदसँग आबद्ध विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, स्थानीय तहका प्रमुख तथा रङ्गशालासँग सरोकार राख्ने महानुभावहरूलाई रङ्गशालामा आमन्त्रण गरेर वृक्षारोपण गर्ने कार्यक्रम जारी नै रहेको छ। र यसै क्रममा प्रदेश सरकारका माननीय सभासदहरू, स्थानीय तहका प्रमुखहरूको पनि आगमन भइ नै रहेको छ। र यो वृक्षारोपणलाई सार्थक रूपलाई अघि बढाउने क्रममा हामीलाई तमुदी कास्कीका सहकोषाध्यक्ष आदरणीय गोपाल गुरुङज्यू र खेलप्रेमी र समाजसेवी आदरणीय राजेन्द्र थापाज्यूबाट वृक्षारोपणसहित यो रङ्गशालालाई भइरहेको वृक्षारोपणलाई थप व्यवस्थित र यसलाई मलजल गर्नुपर्छ भन्ने सरसल्लाह अन्तर्गत आज हाम्रो माझमा पोखरा 15 स्यानी मजुवा निवासी राजेन्द्र गौतम, हामी राजेश गौतम, हामी राजु पनि भनेर उहाँलाई चिन्छौँ। र उहाँले अहिले नेपाल सरकारको स्वीकृतिमा गण्डकी प्रदेशको सान इको मलको वरदान, इको प्राथमिक मल प्रयोग गरौँ, माटोलाई मरुभूमि हुनबाट बचाउँ भन्ने एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ। र यो व्यवसायलाई संस्थागत रूपमा प्रदेश सरकार र यहाँको स्थानीय सरकारले साथ र सहयोग रहेको नै छ। र उहाँलाई यो समन्वय भूमिका खेलिदिनुभएका आदरणीय दाईहरू गोपाल गुरुङ र राजेन्द्र बहादुर थापाज्यूमा जिल्ला खेलकुद विकास समितिका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आज उहाँले हामीलाई यो वृक्षारोपणलाई अझ मूर्त रूप दिनको लागि इको नेक्स्ट टेक्नोलोजी प्रणालीबाट उत्पादन भएको इको प्रारम्भिक मल 400 केजी हामीलाई सौजन्य रूपमा हस्तान्तरण गर्दै हुनुहुन्छ। गोपाल दाई र आदरणीय राजेन्द्र दाईले हामी यसलाई थप व्यवस्थित गर्नेछौँ र अन्य महानुभावहरू रङ्गशालामा अन्य महानुभावहरू जोडिरहनु हुने बेलामा
उहाँले पनि मल दिनुभएको छ नि।
यो इको प्रारम्भिक मल प्रयोग गर्नलाई पनि हामी यहाँलाई आह्वान गर्न चाहन्छौँ।
उहाँले कुखुरा मल दिनुभएको छ।
र यसको साथसाथै अन्य खेलप्रेमी महानुभावहरूलाई जिल्ला खेलकुद विकास समितिको समन्वयमा विशेष छुटमा पनि यो मल यहाँले प्राप्त गर्न सक्नुहुनेछ र यो साथ र सहयोगलाई आभार प्रकट गर्दै।
सोही समन्वयका आधारमा हाम्रो इकोनेक्स्ट टेक्नोलोजीका सञ्चालक राजेश गौतम राजुले समिति परिसरमै पुगी जिल्ला खेलकुद विकास समिति कास्कीको अध्यक्ष मिलन गुरुङ सहितका पदाधिकारीहरूलाई मल हस्तान्तरण गरेका थिए।
मल हस्तान्तरण कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङले व्यवसायी राजेश गौतमले हरियाली वृक्षारोपण अभियानमा प्राङ्गारिक मल प्रदान गरी सहयोग गरेकोमा धन्यवाद व्यक्त गरे। आगामी दिनमा पनि सहकार्यलाई निरन्तरता दिने उनको भनाइरहेको थियो। मल हस्तान्तरणपछि बोल्दै हाम्रो इको अर्ग्यानिक मलका उत्पादक राजेश गौतम राजुले पोखराको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालालाई हरियाली बनाउने पवित्र उद्देश्यमा सहयोग गर्न पाउँदा खुसी व्यक्त गरे। हामीले रोपेका बिरुवाहरूलाई मानिसलाई जस्तै उचित पोषण र हेरचाहको आवश्यकता पर्छ। रासायनिक मलको बढ्दो प्रयोगले माटो मरुभूमिकरण भइरहेको र मानव स्वास्थ्यमा पनि असर परिरहेको अवस्थामा माटोलाई बचाउनु हाम्रो दायित्व हो, गौतमले भने।
गौतमले यो मल गाईको मल, हड्डीको धुलो, पिना तथा नीम, बकाइनो, पाती जस्ता जडीबुटीहरू मिसाएर तयार पारिएको र यसमा नाइट्रोजन, फस्फोरस लगायत बिरुवालाई चाहिने सम्पूर्ण आवश्यक तत्त्वहरू विद्यमान रहेको जानकारी दिए।
विगत 10 वर्षदेखि यो क्षेत्रमा क्रियाशील गौतमले गण्डकी प्रदेशको शान, इको मलको वरदान, इको अर्ग्यानिक मल प्रयोग गरौं, माटोलाई मरुभूमिकरण हुनबाट बचाउँ भन्ने नाराका साथ व्यवसाय सञ्चालन गर्दै आएको र आगामी 5 वर्षभित्र सम्पूर्ण गण्डकी प्रदेशलाई नै प्राङ्गारिक अर्थात् अर्ग्यानिक बनाउने अभियानमा अगाडि बढेको बताए।
आज म एकदम खुसी भएको छु। आज मिति 2083 साल साउन महिनाको 19 गते मलाई हाम्रो मामा राजेन्द्र थापा मामा र गोपाल गुरुङ मामाले ल भान्जा, हामीले हाम्रो पोखरामा रहेको एकमात्र रङ्गशालामा वृक्षारोपण गर्दैछौँ। त्यो वृक्षारोपणमा हजुरले जे जति सक्नुहुन्छ तपाईँले हाम्रो मल हामीले प्रयोग गरिराखेका हौँ, तपाईँको मल राम्रो छ र हामीलाई केही सहयोग गर्नुहोस् भन्नुभयो र मैले चाहिँ मेरो खुसीले यो हाम्रो पोखरामा रहेको अब रङ्गशालालाई हरियाली बनाउनको उद्देश्यको लागि मैले यो मल प्रयोग गरेको छु। मैले यो 400 किलो मल अहिले प्रथम पटकलाई हजुरहरूलाई वितरण गरिराखेको छु र यसमा मेरो कुनै उस छैन। र यो बिरुवा जस्तो तपाईँ र हाम्रो बिचमा के हुन्छ भने मान्छे अहिले हामी सबैजना 50 वर्षका लागिरहेका छौँ, 50 वर्ष यो बिरुवा पनि त्यस्तै हो। जस्तो अब मेरो उद्देश्य के छ भने अबको 5 वर्षभित्रमा गण्डकी प्रदेशलाई प्राङ्गारिक बनाउने उद्देश्यका साथ म अगाडि बढेको छु र यो प्रत्येक वडाबाट गाउँपालिका, नगरपालिका, महानगरपालिका, कास्की जिल्लामा रहेका कृषि सञ्जालहरू जति पनि छन् उहाँहरूले सहयोग गर्नु र तपाईँहरू सबैले सहयोग गरिदिनु हो भने म पोखरालाई प्राङ्गारिकमय बनाउँदै सबै हामी अहिले जति पनि छौँ सबै रासायन भइसकेका छौँ। हाम्रो शरीर सबै रासायन भइसकेको छ र रसायनलाई पूर्ण बनाउनको लागि म प्राङ्गारिक लिएर यो अहिले चाहिँ मैले 10 वर्ष भयो मैले सुरु गरेको र यसमा चाहिँ सबै कुरा यहीँ छ, चाहिने तत्त्वहरू सबै यहीँ छ, यो बिरुवालाई चाहिने तत्त्वहरू सबै यहीँ छ, सबै लेखिएको छ। यसमा नाइट्रोजन, फस्फोरस हुन्छ भने अनि यसमा चाहिँ मैले चाहिँ विशुद्ध गरेर यो मलमा यो गाईको मल हो, यो गाईको मल हो, यो गाईको मलमा मैले हड्डी पनि मिसाएको छु, यसमा पिना पनि मिसाएको छु र जडी वनस्पतिहरू पनि मिसाएको छु मैले। निम, बकाइनो, पाती यस्ता यसलाई चाहिने बिरुवाहरू वनस्पतिहरू पनि मिसाएको छु। यसो गरेर यसलाई बनाएको छु। र
यसैबीच रंगशालामा जारी हरियाली तथा वृक्षारोपण अभियानमा ब्रिटिश क्याम्प काठमाडौँमा कार्यरत मेजर सूर्य गुरुङको परिवारले समेत सहभागिता जनाएका छन्। गुरुङको परिवारले वृक्षारोपण अभियानमा जापानिज कटुस, एभोकाडो, जामुन प्रजातिका बिरुवाहरू रोपेका थिए। गुरुङले प्राकृतिक विपत्तिको बेलामा समेत सहयोग गर्दै आइरहेको जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख डीबी नेपालीले जानकारी दिए।
यो अभियानमा हामीले विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, प्रदेश सभाको माननीयज्यूहरू लगायत अन्य व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रम जारी नै रहेको छ र यसैबिचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र उहाँ सामाजिक काममा मैले नाम र यो स्मरण गराउनै पर्छ। लुम्लेमा विगत 6 वर्ष अगाडि मलाई सम्झना छ, त्यहाँ बाढी पहिरो गई, त्यहाँ ठुलो जनधनको क्षति र केही मानवीय क्षति पनि रह्यो र त्यहाँ यस संस्थाका आदरणीय अध्यक्ष मिलन गुरुङज्यूले आजको हाम्रो विशेष व्यक्तित्व ब्रिटिस सेनामा आबद्ध हुनुहुन्छ मेजर सूर्य गुरुङज्यूले त्यो बेलामा आफूले प्रभावित क्षेत्रमा केही राहत र केही नगद सहयोग गर्नुभयो। ती मनका धनी आज हामीले संजोगले पोखरामा पाएका छौँ र उहाँको परिवार पनि हुनुहुन्छ। म मेजर सूर्य गुरुङ, भाउजू र बाबु नानीलाई रङ्गशालामा हार्दिक स्वागत गर्न चाहन्छु। र भर्खरै फुटबल प्रशिक्षणमा पनि अभ्यासरत रहेको खबर पाएँ। यसले पनि हामीलाई के चाहिँ जानकारी र के हामी गौरव छौँ भने मेजर सूर्य गुरुङज्यू र उहाँको फ्यामिली खेलकुदसँग बढी नै लगाव छ र त्यसैले आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। यो अमूल्य समयको लागि एकदम यहाँहरूलाई धन्यवाद। मेरो साथमा पोखरा बसाई र सपरिवारको सुस्वास्थ्य, दीर्घायु र अझ खेलकुदमा आगामी दिनमा यहाँको साथ सहयोग र पुनः एकचोटि यहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले अघि नै भने कास्की जिल्ला खेलकुद विकास समितिले यो पोखरा रङ्गशाला ग्रिनेरी एन्ड क्लिनेरी अन्तर्गत अहिले हाम्रो माझमा मेजर सूर्य गुरुङ लगायत उहाँको परिवारको उपस्थित रहेको छ। हार्दिक स्वागत गर्दै म यो आजको दिनमा हाम्रो अभियानमा जोडिएर यो वृक्षारोपण गरिदिनुको लागि म मेजर सूर्य गुरुङलाई हार्दिक भन्न चाहन्छु।
टाइम टाइममा आउँदाखेरि यसो बिरुवा हेर्न आइदिनु होला।
होइन, अब पोखरा आउँदा रङ्गशाला छिर्नै पर्ने भयो, मेरो पत्र भयो ठ्याक्कै यो अगाडि, यसको चाहिँ ठ्याक्कै अगाडि।
अहिले तपाईँहरूको नि पालो आउँछ।
ल।
दुईवटा हातले पुस गर न।
भयो, छोडिदिनु, भयो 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 भयो।
छोरीले।
ए छोरी, कसरी खिच्ने यस्तो यो? ल भोलि पर्सि यो रुख हेर्न आउने होला नि छोरी, होइन?
आउनु पऱ्यो, उसले गरिदिन्छ।
ल भयो।